राधे राधे। आउनुहोस् कुरा गरौँ, हस्तरेखाकै हाम्रो चलेको छ। अब यदि कसैको हातमा सूर्य रेखा लामो भएर हैन मस्तिष्क रेखालाई पनि पार गरेर माथिसम्म पुगेको छ र जहाँनिर सूर्य पर्वत क्षेत्र छ त्यहाँनिर सूर्य रेखाको सँगसँगै त्यसको दायाँ र बायाँ दुवैतिर चाहिँ तीन चारवटा चाहिँ अरू सहायक शाखा रेखाहरू पनि ठाडा रेखाहरू त्यहाँ बनेका छन्, स्पष्ट देखिएको छ भनेदेखि यस्तो व्यक्ति अत्यन्त हैन अब समाजमा ठुलो नाम सम्मान पाउने, राज्य सरकारको चाहिँ सेवा सहायता प्रचुर मात्रामा चाहिँ ग्रहण गर्ने हैन, अनि त्यसपछि चाहिँ भिआइपी भिभिआइपीको सम्पर्कमा सधैँभरि बनिरहने हैन, ठुला ठुला नेता समाजसेवी व्यक्तिहरूको चाहिँ सँग घुलमिल भइरहने, उनीहरूसँग चाहिँ टचअपमा रहने र एउटा चाहिँ सामाजिक प्रतिष्ठा, इज्जत, मान सम्मान, एउटा सोहरत यस्ता व्यक्तिले चाहिँ त्यो सधैँभरि पाइरहने हुन्छन् र यिनीहरूलाई चाहिँ एउटा जन्मजातै चाहिँ त्यो एउटा चाहिँ त्यस्तै खालको परिवारमा यिनीहरूको जन्म पनि भएको हुनुपर्दछ र यस्ता जातकका पिता पनि यशस्वी हुन्छन् र चाहिँ एउटा पैतृक सम्पदाको रूपमा पनि अकुत धन सम्पत्ति यिनीहरूले प्राप्त गर्ने हुन्छन् र साथै आफूले पनि जीवनमा एकदमै राम्रो चाहिँ सफलता आफ्नो मेहनतले पनि यस्ता व्यक्तिले पाउने हुन्छन्, निकै भाग्यशाली मानिन्छन्। खास गरेर नेता, ठुला ठुला उद्योगपति, व्यापारी हैन र चाहिँ अन्य समाजका चाहिँ उच्च स्तरका व्यक्तिहरूको साथ र सहयोग यस्ता व्यक्तिले जीवनभरि पाइरहने हुन्छन्। ठुला बडा व्यक्तिहरूसँगको उठबस जीवनभरि चलिरहने हुन्छ यस्ता जातकहरूको। राधे।